हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 11 को बेसिक म्याथमेटिक्स बुकको analytical geometry that is coordinate जोमेट्रीबाट question लिएको छु र एनालाइटिकल जोमेट्रीको पनि पेयर अफ स्ट्रेट लाइन्सबाटको क्वेसन मैले आज सल्भ गर्नेछु। सो कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। So the question is, so that the straight lines joining the origin to the points of intersection of the line kx plus hy equal to 2hk with the curve x minus h whole square plus y minus k whole square equal to c square are at right angles if h square plus k square equal to c square. Okay, so यो क्वेसनले के भन्छ भन्दा x plus hy equal to 2hk line अनि कर्भ हाम्रो x minus h को whole square plus y minus k whole square equal to c square, यो लाइन र कर्भको जुन पोइन्ट अफ इन्टरसेक्सन छ त्यो पोइन्ट अफ इन्टरसेक्सन र ओरिजिनलाई जोइन गर्ने लाइन्सहरू है, लाइन्सहरू राइट एंगलमा हुन्छ if h square plus k square equal to c square है। यो कन्डिसन हुँदा चाहिँ लाइन र कर्भको पोइन्ट अफ इन्टरसेक्सन अनि ओरिजिनलाई पास गर्ने जुन लाइन्सहरू छन् तिनीहरू चाहिँ राइट एंगलमा हुन्छ अर पर्पेन्डिकुलरमा हुन्छ भनेको छ है। So okay, let's dive into its solution. Okay, फर्स्टमा चाहिँ हामीले अब लाइनको इक्वेसन लेख्छौँ है। Given equation of the line is, अब लाइनको इक्वेसन हामीलाई के दिएको छ भन्दा kx plus hy equal to 2hk। अब यहाँबाट 2hk लाई चाहिँ यता LHS साइडमा ल्याउँछौँ भनेपछि के पाइन्छ भन्दा kx plus hy by 2hk equal to 1। So this is our equation first. अब त्यसै गरी हाम्रो कर्भको इक्वेसन पनि मेन्सन गर्छौँ है। Equation of the curve is, अब कर्भको इक्वेसन हाम्रो x minus h whole square plus y minus k whole square equal to c square छ। अब यहाँ चाहिँ a minus b whole square को फर्ममा छ है, त्यसको फर्मुला युज गर्छौँ यो दुईटै टर्ममा। सो हामीले के पाउँछौँ भन्दा x square minus 2hx plus h square, त्यसै गरी यो टर्म भनेको y square minus 2ky plus k square अनि यो c स्क्वायरलाई चाहिँ फेरि LHS साइडमा ल्याउँदा माइनस c square हुन्छ है। अब यो x square र y स्क्वायरलाई सँगै राख्छौँ भनेको x square plus y square अनि एउटा यो टर्म अर्को यो टर्ममा माइनस 2 कमन छ, सो माइनस 2 कमन लिँदा अब बाँकी रह्यो hx plus ky। त्यस पछाडि h square k square अनि माइनस c स्क्वायरलाई सँगै राख्छौँ भनेको h square plus k square minus c square equal to 0। So this is our equation second. अब हामीले इक्वेसन सेकेन्डलाई फर्स्ट इक्वेसनको हेल्पले होमोजिनस बनाउँछौँ है, र त्यसको लागि अब हामीले लेख्नुपर्ने हुन्छ now making equation second homogeneous with the help of equation first we get। अब हामीले के गर्छौँ भन्दा इक्वेसन सेकेन्डलाई फर्स्ट इक्वेसनको हेल्पले होमोजिनस बनाउनु छ नि त, त्यसको लागि अब यो x square plus y square जस्ताको त्यस्तै हुन्छ माइनस 2 अनि यो टर्म हाम्रो hx plus ky मात्र छ, होमोजिनियस भनेको सबै भेरिएबल इच टर्मको भेरिएबल सेम भएको। अब यता अगाडि x square आइसकेको छ, अब चाहियो फेरि यहाँ x मात्र छ, सो x square नै चाहियो, त्यसैले यहाँनिर हामीले इन्टु 1 गर्छौँ र यो 1 को ठाउँमा हामीले इक्वेसन फर्स्टबाटको यो भ्यालु राखिदिन्छौँ है। सो ओके, hx plus ky जस्ताको त्यस्तै इन्टु यो 1 को ठाउँमा चाहिँ हामीले kx plus hy by 2hk राख्छौँ है। ओके, त्यस पछाडि plus h square plus k square minus c square। अब यो टर्ममा त एक्स वाइ काहीँ पनि छैन यो कन्स्ट्यान्ट टर्ममा, त्यसैले यहाँ चाहिँ हामीले के गर्छौँ भन्दा इन्टु 1 स्क्वायर गर्छौँ है। भनेको अब स्क्वायर बाहिरबाट हुन्छ, 1 को ठाउँमा फेरि इक्वेसन आईबाटको भ्यालु that is हाम्रो कति छ भन्दा kx plus hy by 2hk को होल स्क्वायर है इक्वल टु 0 हुन्छ। ओके, अब यो इक्वेसनलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। और यो x square plus y square जस्ताको त्यस्तै माइनस अब यो 2 र यो 2 काटिन्छ भनेपछि अब के आउँछ hx plus ky into kx plus hy by hk है। त्यसै गरी यहाँ हाम्रो के हुन्छ भन्दा plus h square plus k square minus c square, अनि यो होल स्क्वायरको फर्मुला युज गर्दा k square x square plus 2 kh xy plus h square y square है। ए प्लस बी होल स्क्वायरको फर्मुला युज गर्दा हामीले यति पाउँछौँ। र अब 2hk को होल स्क्वायर भनेको 4h square k square equal to 0। अब यहाँ दुईटै टर्म लास्टको दुईटा टर्म फ्र्याक्सनमा छ, यहाँ चाहिँ अर होल नम्बर छ, त्यसैले हामीले एलसिएम लिनुपर्ने हुन्छ र यहाँ केही नहुँदा 1 त हुन्छ। सो इच सबै डिनोमिनेटरको एलसिएम लिँदा हामीले के पाउँछौँ भन्दा यहाँनिर 4h square अनि k square है। अब हामीले एलसिएम लिइसके पछाडि एलसिएम डिभाइडेड बाई इच फ्र्याक्सनको डिनोमिनेटर है, भनेपछि 4h square k square divided by 1 भनेको 4h square k square आउँछ। भनेपछि यो क्वासेन्टलाई लगेर माथिको न्युमेरेटरसँग मल्टिप्लाई गर्दा अब चाहिँ के पाउँछौँ भन्दा 4h square k square है into x square plus y square. Okay, minus त्यसै गरी अब यो टर्ममा है denominator 4h square k square छ भनेपछि hk ले यतिलाई डिभाइड गर्दा हाम्रो 4hk क्वासेन्ट आउँछ, त्यसैले त्यो क्वासेन्टलाई माथिको न्युमेरेटरसँग मल्टिप्लाई गर्दा 4hk अनि इन्टु hx plus ky अनि kx plus hy। त्यसै गरी अब यो टर्ममा हाम्रो denominator 4h square k square छ, एलसिएम पनि 4h square k square छ भनेपछि एलसिएम यसलाई यतिले डिभाइड गर्दा त यो सबै काटिएर 1 आउँछ भनेपछि त्यो 1लाई यो माथिको न्युमेरेटरसँग मल्टिप्लाई गर्दा अब यति नै हुने है। So h square plus k square minus c square into k square x square plus 2khxy plus h square y square equal to 0। Okay, त्यस पछाडि अब यो 4h square k square into x square plus y square जस्ताको त्यस्तै लेख्ने। अब यहाँ चाहिँ हामीले यो टर्म मल्टिप्लाई गर्छौँ भनेपछि hx ले सुरुमा kx plus hy लाई गर्छ, त्यस पछाडि ky ले फेरि यति पुरैलाई मल्टिप्लाई गर्छ र त्यति गर्दा हाम्रो के आउँछ भन्दा hk x square plus h square xy अनि त्यस पछाडि यो टर्म छ फेरि प्लस k square xy अनि प्लस hk y square. Okay, यति पाउँछौँ र यताको टर्म अब फेरि सेम लेख्ने है। ओके, यो k square x square plus 2khxy plus h square y square equal to, sorry यहाँनिर लेखिदिन्छु इक्वल टु, अब यतिले उता क्रस मल्टिप्लाई गर्दा जिरोसँग मल्टिप्लाई गर्दा जिरो नै आउँछ। सो अब चाहिँ हामीले हेर्नुपर्ने यहाँनिर के छ भन्दा जस्तो एक्स स्क्वायर एक्स स्क्वायर भएको टर्म एक ठाउँमा ल्याउने है, अनि वाइ स्क्वायर वाइ स्क्वायर भएको टर्म एक ठाउँमा राख्ने, त्यस पछाडि एक्स वाइ एक्स वाइ भएको टर्म सँगै राख्ने। ओके, र एउटा एक्स स्क्वायर यहाँनिर छ हो, अनि त्यस पछाडि अर्को यहाँ छ, अनि त्यसै गरी अर्को यहाँ छ भनेपछि यिनीहरूलाई सँगै राख्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ मल्टिप्लाई गरिसकेर डाइरेक्ट म कमन एक्स स्क्वायर पनि निकालिदिन्छु। सो त्यति गर्दा के आउँछ भन्दा अब यो टर्मलाई भित्र मल्टिप्लाई गर्दा 4h square k square x square हुन्छ नि त। सो एक्स स्क्वायर त सबै टर्ममा छ, कमन आउँछ भनेपछि अब ब्राकेटभित्रको टर्म सुरुमा लेखिदिन्छु। कति आउँछ भन्दा 4h square k square है। त्यस पछाडि यहाँ पनि एक्स स्क्वायर छ। अब 4h केले एच केलाई मल्टिप्लाई गर्दा हाम्रो माइनस 4h square k square आउँछ। र अब फेरि यो बाहिरको term h square plus k square minus c स्क्वायरले के स्क्वायरलाई मल्टिप्लाई गर्दा के पाउँछौँ भन्दा म चाहिँ यहाँनिर लेखिदिन्छु। सुरुमा के स्क्वायर लेखेँ, त्यस पछाडि h square plus k square minus c square है। त्यस पछाडि अब बाहिरबाट एक्स स्क्वायर हुन्छ। ओके, त्यसै गरी अब वाइ स्क्वायरको पालो। वाइ स्क्वायर एउटा यहाँ छ, अर्को यहाँनिर छ र त्यस पछाडि यहाँ छ भनेपछि फेरि भित्र मल्टिप्लाई गरेर फेरि वाइ स्क्वायर कमन तानेर बाँकी रहेको लेख्छु है। भनेपछि हाम्रो के हुन्छ भन्दा अब फर्स्टमा त यहाँनिर छ, त्यसैले मैले अगाडि प्लस नै लेखेँ। अब ब्राकेटभित्र चाहिँ के लेख्नु पर्यो भन्दा 4h square k square, त्यस पछाडि अर्को वाइ स्क्वायर यहाँनिर छ, फेरि माइनस 4h केले एच केलाई मल्टिप्लाई गर्दा माइनस 4h square k square है। त्यस पछाडि यहाँ छ अर्को वाइ स्क्वायर, सो यो एच स्क्वायरलाई चाहिँ म बाहिर लेखिदिन्छु, plus h square into h square plus k square minus c square अनि बाहिरबाट वाइ स्क्वायर है। त्यस पछाडि अब बाँकी रहेको टर्म भनेको एक्स why हो नि त। सो एक्स why हाम्रो एउटा यहाँनिर छ, अर्को यहाँ छ अनि त्यस पछाडि यहाँ छ भनेपछि यसलाई लेख्दा चाहिँ अब म के गर्छु भन्दा ओके, अब यहाँ एक्स why छ है, भनेपछि यो बाहिरको माइनस 4h केले भित्रको एच स्क्वायरले मल्टिप्लाई गर्दा के पाउँछौँ भन्दा माइनस 4h cube अनि के हो इन्टु एक्स why. त्यसै गरी अर्को टर्म यहाँनिर छ, अब यसले यो माइनस 4h केले के स्क्वायरले मल्टिप्लाई गर्दा माइनस 4h के क्युब अनि एक्स why हुन्छ। र अब हाम्रो बाँकी भनेको यति टर्म र यो छ भनेपछि plus h square plus k square minus c square है इन्टु 2kh xy हुन्छ इक्वल टु 0। सो सबै टर्म इन्क्लुड भइसकेको छ। अब यहाँनिर 4h square k square यहाँ पनि छ यहाँ पनि छ, they have opposite sign, so cancel गर्न पाइन्छ। यो छ यो फेरि क्यान्सल हुन्छ। अब के बाँकी रह्यो भन्दा k square into h square plus k square minus c square into x square, त्यस पछाडि यता plus h square into h square plus k square minus c square into y square है। सो ओके, अब यो सबै टर्ममा फेरि पनि एक्स why छ हो, त्यसै गरी एक्स why common लिँदा बाँकी रहेकोलाई म फेरि ब्राकेटभित्र लेखिदिन्छु है। भनेपछि सुरुमा चाहिँ यो टर्म लेख्छु अब, किनभने यसको साइन त पोजिटिभ छ, यता नेगेटिभ भएको कारणले सुरुमा यो टर्म लेख्छु है। भनेपछि के पाउँछौँ भन्दा प्लस 2kh अनि into h square plus k square minus c square है, अनि माइनस 4h cube के अनि माइनस यहाँनिर हाम्रो 4h के क्युब अनि बाहिरबाट आएको एक्स why common लेख्ने इक्वल टु 0। सो अब हामीलाई क्वेसनले दिएको जुन लाइन र कर्भ छ तिनीहरूको पोइन्ट अफ इन्टरसेक्सनबाट पास गर्ने लाइन्सहरू जुन छन् तिनीहरूको कम्बाइन इक्वेसन भनेको हाम्रो यो भयो है। भनेपछि अब यसले त दुईटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ नि त हैन। सो रिप्रेजेन्ट गरेको जुन दुईटा लाइन्सहरू छन् अब तिनीहरू चाहिँ राइट एङ्गलमा हुन्छ अर पर्पेन्डिकुलर त्यति बेला मात्र हुन्छ जब कोएफिसिएन्ट अफ यो एक्स स्क्वायर अनि plus coefficient of y square equal to 0 हुनु पर्यो है। त्यसैले अब फर्दर मोर लेख्दा अब हामीले के लेख्छौँ भन्दा this is the equation of lines है joining the origin And the points of intersection of the given lines, sorry, given line and the curve है। सो यो इक्वेसनले रिप्रेजेन्ट गर्ने जुन दुईवटा लाइन्सहरू छन् तिनीहरू त्यति बेला राइट एंगलमा हुन्छ जब x square को कोएफिसिएन्ट प्लस y square को कोएफिसिएन्ट इक्वल टु 0 हुन्छ। त्यसैले अब यहाँ हामी के लेख्छौँ भन्दा, so okay, these straight lines are at right angles to each other if अब the coefficient of x square plus coefficient of y square equal to 0 है। यो परपेन्डिकुलर or right angle को केस चाहिँ यो भयो। अब coefficient of x square हाम्रो के छ भन्दा यो टर्म है, यति coefficient of x square भनेको यति भयो अनि coefficient of y square यति भनेपछि त्यही लेख्दा अब के हुन्छ भन्दा यहाँनिर म लेख्छु। So okay, coefficient of x square हाम्रो यति टर्म छ नि त। So k square into h square plus k square minus c square. Coefficient of y square भनेको हाम्रो h square into h square plus k square minus c square, अब यही के हुन्छ इक्वल टु 0। सो ओके, अब यो दुईटै टर्मबाट कमन फेरि h square plus k square minus c square छ। सो कमन लिँदा के पाउँछौँ भन्दा h square plus k square minus c square into अब बाँकी रह्यो k square plus h square है इक्वल टु 0। सो अब यहाँनिर आइदर यो h square plus k square minus c square equal to 0 हुन्छ, बट यहाँनिर चाहिँ एउटा रेस्ट्रिक्सन छ। अब यो k square plus h square को सम चाहिँ 0 हुन सक्दैन, किन अब 0 यसको भ्यालु मात्र हुन पायो। त्यसैले हामी के लेख्छौँ भन्दा or h square plus k square minus c square equal to 0। यहाँनिर रिजनमा since k square plus h square equal is not equal to 0 भनेर लेख्छौँ है। सो ओके, यहाँबाट हाम्रो के आउँछ भन्दा h square plus k square equal to c square है। अब फेरि मैले एकचोटि लेखेँ, therefore h square plus k square equal to c square. So यही चाहिँ हामीलाई प्रुभ गर्न दिएको छ है। सो प्रुभ हुन्छ। अब this is our final answer. So thank you so much for watching.